Grace and the anointing, the grace and the anointing will benefit everyone that is attracted to David, so that David and the families that join him all upgrade from level to level, from glory to glory.
जसरी हामीलाई हरेक मण्डलीलाई वास्तवमा भन्यो भनेदेखि अनुग्रह र अभिषेकको आवश्यकता पर्दछ। दाउदको जीवनमा जुन प्रकारले हामीले हेर्दै थियौँ कि दाउदको जीवन कसरी एक स्तरबाट अर्को स्तरमा बढ्दै गइरहेको कुराहरू, जुन चाहिँ कुराहरू मण्डलीहरूको एउटा अवधारणा हो, मण्डली जस प्रकारले नै वृद्धि हुनुपर्ने आवश्यकता छ।
And so the church might start in a weak position, just like a plant that first starts out very fragile and very small.
मण्डली सुरुवातमा एकदमै कमजोर जस्तो पनि हुनसक्छ। उदाहरणको रूपमा हामीले हेऱ्यो भनेदेखि एउटा बिरुवालाई हामीले हेऱ्यो भनेदेखि सुरुवातमा बिरुवा एकदमै कमजोर हुनसक्छ, होइन, ऊ टुट्न सक्छ अथवा भाँचिन सक्ने अवस्था हुन्छ।
But the church is the mountain of the Lord's house that shall grow and become exalted above every other mountain.
I'm sorry?
The church, the Bible says it is the mountain of the Lord's house.
Okay. अनि मण्डली चाहिँ भनेदेखि परमेश्वरको पर्वतको घरहरू हो।
And this mountain shall be bigger and stronger and more higher than every other mountain in the world.
अनि हामीले जसरी संसारमा पहाडहरू हिमालहरू देख्छौँ, तर ती पहाडहरू हिमालहरू भन्दा चाहिँ मण्डली चाहिँ अर्थात् त्यो परमेश्वरको पर्वतको मण्डली चाहिँ भनेदेखि उनीहरूभन्दा ठुलो र बलियो रूपको हुनुपर्दछ।
And so whether the church is a father meeting with a few people in a house or in a school or in a rented small room,
यद्यपि अब चर्चमा थोरैजना व्यक्ति होस् अथवा स्कुलमा होस् अथवा भाडा लिएको मण्डलीमा हामी जतिसुकै थोरैजना भएर सञ्चालन गरे तापनि,
or maybe they are meeting online and they meet physically from time to time,
चाहे त्यो हामी अनलाइनको द्वारा होस् अथवा हामी शारीरिक रूपमा एक आपसमा कहिले कहिले भेटघाट गरेर होस्,
what matters is the structure that is accurate and aligns to the Word of God.
के कुरोले चाहिँ भनेदेखि आवश्यकता पर्दछ अथवा जुन यो के कुरोको प्रभाव पर्दछ भनेदेखि जुन कुराले चाहिँ हामीदेखि परमेश्वरसँग चाहिँ भनेदेखि रहेर सही ढङ्गले हामी बनिनु पर्ने कुराहरूमा।
What matters is that the leader, the father of the house, is bringing proceeding word, that which God is speaking now to the family.
अनि त्यस मण्डलीमा चाहिँ भनेदेखि परमेश्वरको मानिसहरूलाई अगुवाई गर्ने, परमेश्वरको गोठालाहरूलाई चाहिँ भनेदेखि परमेश्वरको आवाजहरू जुन प्रकारले दिनुहुन्छ,
Not just teaching knowledge or theology, but teaching the wisdom of God.
अनि ती मानिसहरू प्रभुको दासहरूले चाहिँ भनेदेखि आफ्नो ज्ञान र अनि बाइबलको ज्ञान मात्र नभएर वास्तवमा परमेश्वरको ज्ञानको कुराहरू चाहिँ भनेदेखि बताउनु आवश्यकता छ।
And so the people come to connect to the word in the man.
जब मानिसहरू चाहिँ भनेदेखि परमेश्वरको वचनमा सम्बन्ध गाँस्नको लागि आउँदछन्,
They must be attracted to the river of living water that flows out of his belly.
अनि त्यो मानिसहरू चाहिँ भनेदेखि त्यो पानी, के भन्छ, नदीमा बगेको पानी सँग जोडिन आओस्, जुन चाहिँ भनेदेखि त्यो बेसीद्वारा बेसी भएर बग्दथ्यो।
And the picture of the flowing water, gushing water is spirit-filled, anointed word of God, proceeding word.
अनि हामीलाई थाहा छ त्यो बगेको पानी चाहिँ भनेदेखि त्यो फ्रेस पानी चाहिँ भनेदेखि एक प्रकारको अभिषिक्त गरिएको कुराहरू दर्शाउँदछ।
And as the saints come and they connect with this man or woman, their river of water, their living water also gets activated, and they go into society, into the marketplace, And they also bring fresh waters that quench the thirst of those out there in darkness.
अनि जसरी मानिसहरू चाहिँ त्यस ठाउँमा त्यो नदीमा आएर जोडिँदछ, अनि त्यहाँ मानिसहरू अथवा पुरुष अथवा स्त्री त्यहाँबाट जब समुदायमा जाँदछ, छिमेकीमा जाँदछ, अनि जो चाहिँ पनि भोकाएका अथवा तिर्खाएका व्यक्तिहरूलाई चाहिँ भनेदेखि एउटा पिलाउने काम गर्दछ र एक प्रकारले अभिषिक्त गर्ने काम गर्दछ।
So there is no longer competition and fighting within the church to see who holds the mic or who stands behind the pulpit.
मण्डलीमा त्यस प्रकारको झगडा हुनु हुँदैन, जसले चाहिँ भनेदेखि माइक लिएर बोल्ने अर्थात् पुलपिटमा मलाई बोल्न दिएन, समय दिएन भन्ने यो विभिन्न खाले कुराहरूमा चाहिँ मण्डली अल्झेर बस्नुहुन्न।
Because even the child or the very elderly man or woman has a pulpit, has an altar, is able to make the ground that they stand upon holy ground wherever they go.
I didn't get a point, Pastor Sasan, please.
Even the young child or the old person, wherever they go, they can speak, they can bring truth and the wisdom of God. That is their pulpit in society, in the shop, in the family. They don't need to fight to be teaching or preaching in the church.
Okay, हामीलाई थाहा छ, चाहे सानो मानिस होस् चाहे एकदम परिपक्व मानिस हो, त्यो जब पुलपिटमा जाने कुरा भनेको चाहिँ भन्नुको मतलब चाहिँ जब हामी बाहिर जान्छौँ अथवा समुदायमा जान्छौँ, जाँदाखेरि चाहिँ परमेश्वरको सही कुराहरू चाहिँ उनीहरूको माझमा पुग्न सकेको होस्। अनि यो पनि एक प्रकारको एउटा पुलपिट जस्तै हो। भन्न खोजेको मतलब मण्डलीमा चाहिँ पुलपिट पाएन, परमेश्वरको वचन पाएन भनेर हामी आपसमा झगडा गर्नुभन्दा यस प्रकारले समुदायमा गएर पनि परमेश्वरको कामहरूलाई हामीले गर्न सक्दछौँ।
So a strong local church is not a church where everybody can sing beautifully, dance beautifully, and can preach the word. That's not what a strong church is.
अनि एकदमै बलियो स्थानीय मण्डली भन्नुको अर्थ चाहिँ एकदमै राम्रो गीत गाउन सक्ने अर्थात् होइन विभिन्न किसिमको प्रतिभाहरूले भरिएको मण्डली भनेर चाहिँ त्यसलाई चिनिँदैन।
Because the singing and the dancing and the praising and the preaching only have relevance within the four walls of the church.
अनि हामीलाई थाहा छ के अरे मण्डलीमा त्यो चाहिँ चारवटा वाल भने जस्तै यो डान्स गर्ने, नाच्ने, गाउने भन्ने कुरोहरू चाहिँ भनेदेखि त्यो एक प्रकारको एक पाटो मात्र हो।
But a strong local church is a church that becomes light in the city, salt in the city, transforming hospitals, schools, office buildings, government, every aspect of society. The sons of God must go and become salt and light.
अनि बलियो स्थानीय मण्डली भनेको चाहिँ त्यो हो जुन बलियो जहाँबाट चाहिँ भनेदेखि परमेश्वरको छोराछोरीहरूले चाहिँ होइन विभिन्न ठाउँहरूमा हस्पिटलमा हुन्छ अथवा सहरभित्र हुन्छ, सरकारी कार्यालयभित्र हुन्छ, त्यहाँ गएर चाहिँ भनेदेखि परमेश्वरको कामहरू अर्थात् परमेश्वरको वचन लिएर जाने गर्दछ।
So within the context of a local church, there will be a father in the house and a few people, a small number, will be trained to become fathers within fivefold ministry.
अनि यो स्थानीय मण्डलीलाई बलियो बनाउनुको लागि चाहिँ वास्तवमा भन्यो भनेदेखि अब एउटा त्यहाँ चाहिँ एउटा पिता हुन्छ, अनि पिताले चाहिँ थोरै समयको थोरै समूहको व्यक्तिलाई चाहिँ भनेदेखि त्यो पाँच पत्रे सेवकाईमा चाहिँ उसले चाहिँ भनेदेखि हुर्काउनु पर्ने हुन्छ, उसलाई बढाउनु पर्ने हुन्छ।
Because life is not lived within the four building or the four walls of the church. Life is lived out in society, in city, amongst our extended family.
अनि जीवन जिउनु भनेको चाहिँ भनेदेखि मण्डलीभित्र अथवा एउटा के अरे एउटा कोठाको भित्र मात्र नभइकन हाम्रो बाहिरी जीवनहरू समुदायभित्र अनि मानिसहरूको जीवनमा चाहिँ हाम्रो एउटा प्रभावकारी जीवन चाहिँ जिउनु हो वास्तवमा।
So the father in the house, with the grace of David upon his life, will raise mighty men and women who become fathers in different aspects of society, and they shall rule and reign in righteousness and in holiness as the light and the salt.
मण्डलीमा हामीले हेर्दै थियौँ, जुन प्रकारले दाउदको अभिषेक पाएका व्यक्तिहरू चाहिँ हामी चाहिँ भनेदेखि मण्डलीमा हाम्रा मानिसहरू भनौँ न प्रभुका दासहरू चाहिँ त्यो प्रकारले हामी चाहिँ आवश्यकता भइकन अनि एउटा नुन र ज्योतिको सन्देश लिएर हामी हिँड्न सक्ने चाहिँ अर्थात् समुदायभित्र जान सक्ने हुनुपर्दछ।
Amen. And because this wasn't understood in a previous season, everybody thought that to grow as a son of God meant you have to become a preacher, or you have to be given a chance to pray in the church, or to be a leader within the church.
पहिलाको सुरुवातको मण्डलीहरूमा चाहिँ यस प्रकारको अभ्यास नभइकन हामीलाई थाहा थियो। त्यहाँ चाहिँ भनेदेखि विशेष गरिकन सुसमाचार सुनाउने कुराहरू, शिक्षा दिने कुराहरूमा होइन, अनि चेला बनाउने कुराहरूमा विशेष गरिकन यस प्रकारको अध्ययन गराइन्थ्यो, अभ्यास गरिन्थ्यो।
But in this season, the church must arise in the city.
अनि यो समयमा मौसममा चाहिँ भनेदेखि मण्डली चाहिँ भनेदेखि यो सहरभित्र चाहिँ भनेदेखि खडा भएको हुनुपर्दछ, चम्केको हुनुपर्दछ।
And so as we study question 2 and we look at what happens to the men and women who come and connect with David,
अनि जसरी हामी 2 नम्बरलाई हामी हेर्दै थियौँ, अनि त्यहाँ चाहिँ भनेदेखि मानिसहरू अनि स्त्रीहरू आएर जसरी दाउदसँग जोडिएपछि के भयो,
we look at their motives, we look at how they start to serve God.
अनि हामी त्यहाँ देख्दछौँ उनीहरू कसरी प्रभावित भए, उनीहरू सो मोटिभ न
Yes, intention of the heart, desires.
उनीहरू कसरी हृदयको इच्छा अनुसार चले, उनीहरूले बुझे एकले अर्कालाई।
And we start to see how the men and women who come and join the set man become warriors, become worshippers, become fathers in their own right, and they, together with their families, all upgrade and go from level to level, from Adullam to Hebron to Zion.
अनि जब मानिस र स्त्रीहरू जुन प्रकारले चाहिँ भनेदेखि दाउदसँग भेट्न आए, हामी त्यहाँ देख्दैछौँ उनीहरू चाहिँ कोही उनीहरू के अरे योद्धाको रूपमा देखा परे, कोही भनौँ एक प्रकारको आराधकहरूको रूपमा भए। उनीहरू एक हिसाबले दिन प्रतिदिन उनीहरू बढ्दै गएका थिए। जो अनि हामीले देख्दै थियौँ उनीहरूको स्तर चाहिँ भनेदेखि होइन, जुन गुफाबाट चाहिँ अदुलमबाट हेब्रोनमा उनीहरू कसरी पुगे, यो चाहिँ भनेदेखि सही मान्छेसँग अर्थात् सेट मान्छेसँग उनीहरू जोडिन आएको कारणले भएको कुरा हो।
So when we studied migration, we looked at the migration from being spectators to becoming participants.
From sorry pastor here.
From spectators, people who come to watch the match, the cricket game, to people who start to play on the field.
अनि हामी यो माइग्रेसनको बारेमा हामीले हेर्दै थियौँ भनेदेखि के हेर्दै थियौँ भनेदेखि अब के हुन्छ भनेर आउने एउटा होइन हेर्ने एक्सपेक्टेसन लिएर आउने हुन्छ, तर पछि आएर भनौँ न जब हामी माइग्रेट हुन्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ एउटा पार्टिसिपेन्ट, त्यो सहभागी भएको कुराहरू हामी त्यहाँ देख्दछौँ।
And that is why we were all experts in being very critical of the father and the pastor.
Sorry,
That's why those who came just to watch were very judgmental of the pastor, finding fault with everything.
okay, त्यही भएर हामी मण्डलीको अगुवा पास्टरहरूले चाहिँ एकदमै ध्यान दिएर यो कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ।
But they failed to realize that he wasn't performing, he was activating something in their life For them to function accurately in the marketplace.
अनि कहिले कहिले चाहिँ भनेदेखि हामी चाहिँ भनेदेखि अथवा मण्डलीको अगुवाहरू चाहिँ हामीले त्यो ठाउँमा चुकिरहेको हुन्छौँ, जुन प्रकारले हामीले चल्नु पर्यो चलिरहेको हुँदैनौँ। अनि हामी हाम्रो पहिचानहरू चाहिँ भनेदेखि बाहिर चाहिँ भनेदेखि सही प्रकारको भइरहेको हुँदैन।
So we looked at how the men came to David. David did not go and try to get people to join him.
अनि जसरी मानिसहरू चाहिँ भनेदेखि दाउदसँग भेट गर्न आए, तर दाउद चाहिँ उनीहरूसँग गएर मिल्न गएन।
We looked at how they joined David when he had nothing to offer them. No building, no status, no reputation. He was hiding in a cave.
अनि जसरी जुन अवस्थामा थियो दाउद चाहिँ भनेदेखि ओडारमा रुकिरहेको बेलामा उनीहरूसँग केही पनि थिएन, घर थिएन, बस्ने कुराहरू थिएन, तर पनि थुप्रै मानिसहरू चाहिँ भनेदेखि दाउदसँग चाहिँ भनेदेखि जोडिन आइरहेको थियो।
We looked at how they came to be helpers in the war that David was leading the charge in.
अनि तिनीहरू कसरी चाहिँ भनेदेखि युद्ध गर्नको लागि चाहिँ भनेदेखि दाउदसँग मिल्न आए र अनि दाउद चाहिँ भनेदेखि त्यो युद्ध गर्नको लागि, लडाइँको लागि एउटा नेतृत्व गर्ने व्यक्ति भए।
So their attitude was not, "David, what can you do for me?" But "David, how can we join you that together we overcome the enemies of God?"
उनीहरूको इच्छा चाहिँ भनेदेखि दाउदले चाहिँ हाम्रो लागि के गर्न सक्छ भन्ने कुरो होइन, दाउदले हाम्रो लागि के गर्दोस् भन्ने कुरो होइन, तर उनीहरू चाहिँ दाउदसँग मिल्न जानको लागि चाहिँ ताकि हामीले कसरी दाउदद्वारा चाहिँ भनेदेखि शत्रुहरूमाथि चाहिँ विजय ल्याउन सक्छ, गर्न सकिन्छ भनेर।
So the men who joined David understood that as they served within whatever function in the church, they were serving God's kingdom.
अनि जति पनि मानिसहरू के अरे दाउदसँग मिल्न आए, यसले के देखाउँछ भनेदेखि जुन प्रकारले उनीहरूले मिल्न आए त्यो चाहिँ एक प्रकारको मण्डलीभित्रको एउटा प्रक्रिया हो, जुन चल्ने क्रियाशील कुरोहरू हो, मण्डलीभित्र हुने क्रियाकलापहरू जस्तै हो।
They had the discerning to see that David was not building his own kingdom or his own reputation, but he wanted to build the name of the Lord for everyone to know.
अनि तिनीहरूले यो कुरोहरूलाई निश्चय थियो उनीहरूमा कि ती मानिसहरूमा दाउदले चाहिँ भनेदेखि आफ्नो लागि काम गरिरहेको थिएन, तर दाउदले चाहिँ भनेदेखि सबैको निम्ति अर्थात् परमेश्वरको खातिर चाहिँ भनेदेखि यी सब कुराहरू गरिरहेको थियो।
And so as we pick up today in question 2.2.1,
अनि हामी क्वेसन नम्बर 2.1मा हामी गएर हेर्दछौँ,
where it says, the men who came to him could use both the right hand and the left hand.
अनि जुन मानिसहरू त्यहाँ आए दाउदसँग भेट मिल्नको लागि चाहिँ उनीहरू दुइटै हात बराबर रूपमा चलाउन सक्दथे।
This is a picture of people who have balance.
अनि यो चाहिँ एक प्रकारको चित्र हो जो चाहिँ भनेदेखि एक प्रकारले सन्तुलन भएको दुवैतिर।
Many times when people become involved in the church and in serving the father of the house, they start to neglect their biological family.
अनि धेरै पटक चाहिँ भनेदेखि परमेश्वरको मानिस के अरे मण्डलीमा सेवा गर्न आउँदछ। अनि एक प्रकारले के देख्छ भनेदेखि उनीहरूले चाहिँ मण्डलीको सेवाको नाममा चाहिँ भनेदेखि आफ्नो एउटा होइन शारीरिक घर अर्थात् बुवा आमालाई चाहिँ बिर्सिरहेको हुन्छ।
And they do it to say they are serving God. That's why there is neglect.
अनि उनीहरूले के भन्ने गर्छ भनेदेखि यिनीहरूले हामीले गरिरहेको चाहिँ भनेदेखि हामीले परमेश्वरको काम गरिरहेको कारणले गर्दाखेरि यो व्यवस्था भएको हो अर्थात् समय नमिलाउन सकेको हो भन्ने कुराहरू भन्ने गर्दछन्।
The truth is, even for the father of the house, the senior pastor, his first church is his wife and his children.
अनि वास्तविकता कुरो चाहिँ के हो भनेदेखि चाहे त्यो मण्डलीको अब सिनियर पास्टर किन नहोस्, उसको चाहिँ पहिलो मण्डली भनेको उसको घर हो, अर्थात् श्रीमती हो, छोराछोरी हो, उसको आमा बुवा हो।
Regardless of our calling, whether it is fivefold ministry or whether it's marketplace ministry or wherever God has called us, we must not neglect the priority of the family.
हामीलाई थाहा छ, सेवकाईको नाममा अब हामीले पाँच पत्रे सेवकाई गरौँ अथवा हामीले सिटीमा गर्ने सेवकाई गरौँ, कुनै पनि प्रकारको हाम्रो सेवकाई किन नहोस्, मण्डलीमा हुने गतिविधिको सेवकाईहरू, तर मण्डलीको सेवकाईको कारणले गर्दाखेरि कहिले पनि आफ्नो व्यक्तिगत पारिवारिक सम्बन्ध चाहिँ भनेदेखि हामीले व्यवस्था गरिएको अथवा पारिवारिकलाई चाहिँ अवहेलना चाहिँ कहिले गर्नुहुन्न।
And if you are faithfully serving in the church, but you are neglecting your biological family, you are not pleasing God and you are not a good testimony.
अनि हामीले राम्रो प्रकारले चाहिँ मण्डलीमा सेवकाई गरिरहेको छ, तर शारीरिक रूपमा चाहिँ भनेदेखि आफ्नो घरको व्यवस्था गरिरहेको छ भनेदेखि चाहिँ हामीले चाहिँ परमेश्वरलाई चाहिँ भनेदेखि खुसी तुल्याइरहेको चाहिँ हुन्न।
The demand in this season is to use both hands.
अहिलेको नयाँ मौसमको आवश्यकता भनेको चाहिँ भनेदेखि दुइटै कुराहरूलाई चाहिँ सन्तुलित गरेर हिँड्नु हो।
That means we have double capacity. That means we can do two things, three things, four things at once. We will not neglect any one thing.
अनि यसले चाहिँ के देखाउँछ भनेदेखि हामी एकै पटकमा दुईटा कुरा, तिनवटा, चारवटा कुराहरूसम्म गर्न सक्छौँ, तर कहिले पनि आफ्नो घरप्रतिलाई, घरलाई चाहिँ व्यवस्था गर्नुहुन्न।
Because when our children grow up, they mustn't want to run from the church because they feel like the church stole their mother and father.
Sorry, Pastor.
When our children grow up in church, they mustn't feel like mommy and daddy were not there and were not available for them because they were only busy in ministry.
Okay. जब हाम्रो नानीहरू, बच्चाहरू जसरी हुर्काउँदै बढ्दै जान्छ भनेदेखि चाहिँ अनि उनीहरूलाई चाहिँ के अरे अब बाउ आमा चाहिँ खालि सेवकाई सेवकाईको हुन्छ, उनीहरूलाई चाहिँ त्यो फिल नहोस् कि बुवा र आमा चाहिँ हामीसँग छैन भन्ने कुराहरू चाहिँ।
So we have to be highly productive, highly fruitful with our time.
अनि हाम्रो समयमा, आफ्नो समयमा चाहिँ हामी चाहिँ भनेदेखि एकदमै हामी एकदमै स्तरीय रूपमा चाहिँ भनेदेखि हाम्रो जीवनको भनौँ न अब फलदायी कुरोहरू चाहिँ देखा पाउनु पर्दछ।
So balance means we will have a balance between the word and spirit.
अनि ब्यालेन्स भनेको चाहिँ वास्तवमा भनेदेखि यो वचन र अनि यतापट्टि आएर आत्मामा चाहिँ हामी वचन र आत्मा।
We know the Bible says that the letter kills, but the spirit gives life.
हामीलाई थाहा छ, अनि वचन त्यो शब्दले चाहिँ भनेदेखि मार्छ, तर आत्माले चाहिँ बचाउँदछ।
So we want to bring an anointed, life-giving word.
अनि हामी चाहिँ त्यो जीवन दिने वचन हामी दिन के अरे चाहना गर्दछौँ।
We want to have a balance between serving the church locally and nationally, internationally.
अनि हामी चाहिँ त्यो सन्तुलित तरिकाले हाम्रो स्थानीय मण्डली होस् अथवा राष्ट्रिय स्तरको होस् अथवा अन्तर्राष्ट्रिय स्तरको सेवकाई होस्, त्यसलाई हामी सन्तुलित तरिकाले लिएर हिँड्नु पर्दछ।
In every aspect of our life, there must be balance.
हाम्रो जीवनको हरेक क्षेत्रहरूमा चाहिँ भनेदेखि सबै कुराहरू सन्तुलित भएको हुनुपर्दछ।
And many times we focus on doing one thing very well, but we leave out and neglect the other nine things.
अनि धेरै पटक चाहिँ भनेदेखि हामी एउटै कुरोको लागि चाहिँ भनेदेखि मरिहत्ते गरेको हुन्छौँ, ताकि त्यसलाई सही गर्नको लागि अथवा त्यसलाई ठिक गर्नको लागि, राम्रो हुनको लागि। तर त्यसो गर्दाखेरि अरू बाँकी कुराहरू चाहिँ भनेदेखि हामीले गुमाइरहेको अवस्था हुनसक्छ।
You remember that God nearly killed Moses because whilst he was so busy circumcising the whole nation of Israel, he forgot to circumcise his own children.
अनि तपाईँहरूलाई थाहा छ, मोसालाई नै परमप्रभुले एकपटक झन्डैले मार्न लाग्नु भएको थियो, किनभनेदेखि मोसा चाहिँ भनेदेखि पुरै इजरायलीहरूलाई खतना गर्नको लागि अति बिजी थियो, तर उसले आफ्नै छोराको चाहिँ खतना गर्न बिर्सिरहेको थियो।
And so we don't want to produce children like Eli did, Hophni and Phinehas,
अनि हामी चाहिँ भनेदेखि त्यो प्रकारको छोराहरू चाहिँ भनेदेखि जन्माउन चाहँदैनौँ,
where as wonderful as Eli was in serving God, his children were a very poor testimony and they destroyed his legacy.
अनि हामीलाई थाहा छ एलीको छोराहरू झैँ होइन। अनि एली चाहिँ राम्रोसँग परमेश्वरको सेवा गरिरहेको थियो, तर चाहिँ भनेदेखि एलीले खडा गरेको सबै बनाएको उसले आफ्नो होइन परमेश्वरसँगको सम्बन्ध बनाएको कुराहरू उसको छोराहरूले चाहिँ कस प्रकारले चाहिँ भनेदेखि तोडिएको थियो भने उनीहरूको खराब आचरणको कारणले।
And even the mighty Samuel failed to raise children who walk in his ways and have the same mind and heart for God.
अनि जुन प्रकारको हामीलाई थाहा छ, एकदम अगमवक्ता सामुएल अगमवक्ता पनि हामी यस ठाउँमा असफल भएको देख्दछौँ। जुन प्रकारले उसले परमेश्वरलाई जान्दथ्यो, बुझ्दथ्यो, तर आफ्नो छोराछोरीहरूलाई त्यो स्तरमा उसले लिएर आउन सकेन।
And so in this season, we must not repeat the mistakes of previous seasons.
अनि यो मौसममा चाहिँ भनेदेखि हामी पुरानो मौसममा उनीहरूले गरेको कमजोरीहरू चाहिँ हामी यो मौसममा चाहिँ हामी दोहोऱ्याउन चाहँदैनौँ।
And as we continue studying the text, the Bible says the men who came to David, they were of the tribe of Benjamin, Saul's brethren.
अनि फेरि हामी हेर्दै जाँदाखेरि चाहिँ भनेदेखि अर्को एउटा खाले व्यक्तिहरू आउँदछ होइन, जो चाहिँ नै के हो, बेन्जामिनको कुल अर्थात् साउलको वंशबाट आउँदछ उनीहरू दाउदलाई भेट्नलाई।
Now, in places like India, Nepal, caste, your surname, your family, all of those things still have a lot of hold over people.
अनि हामीलाई थाहा छ नेपाल र इन्डियामा होइन हाम्रो जात जातिका कुराहरू अनि हाम्रो वंशको कुराहरूले चाहिँ एकदमै ठुलो ठाउँ ओगटेर राखिरहेको छ अझै पनि।
But in the kingdom of God, God doesn't care if your surname is Maharaj or your surname is Gurung or what your surname is. He only sees his blood that washes and cleanses you.
अनि हामी परमेश्वरको राज्यमा चाहिँ भनेदेखि यो महाराजा गुरुङ भन्ने विभिन्न प्रकारको यो जातको एउटा जातिको नाम चाहिँ भनेदेखि ठुलो कुरो राख्दैन, तर उहाँको रगतले चाहिँ हामी चाहिँ धोइएको कुरो चाहिँ भनेदेखि मान्यता राख्दछ।
So we have to break every boundary, every prejudice, every stereotype.
अनि हामीले चाहिँ त्यो प्रकारको बन्धनहरू अनि वालहरू त्यो सबै कुरोहरू चाहिँ तोड्नु पर्दछ।
We love and we serve everyone equally.
हामी चाहिँ त्यस प्रकारले चाहिँ भनेदेखि सेवा गर्छौँ जुन प्रकारले चाहिँ भनेदेखि सबैलाई समानताको साथमा, प्रेमको साथमा।
It doesn't matter if one is very rich, one is very poor, they are both equally valuable in the kingdom of God.
हामीलाई त्यो मतलब हुँदैन कोही धनी छ, कोही सानो छ अथवा गरिब छ, तर धनी गरिब सबैलाई हामी चाहिँ भनेदेखि समान रूपले व्यवहार गर्नुपर्दछ।
It doesn't matter if one is highly educated and the other person never learned to read, they are both valuable in the kingdom of God.
अनि परमेश्वरको राज्यमा चाहिँ भनेदेखि एकदमै जानेको मान्छे र कहिले पनि नपढेको मान्छे दुवै नै उत्तिकै समानका हुन्।
So the men who came to David didn't care that David was from the tribe of Judah. They left their tribes and they came because of grace and anointing.
अनि हामीलाई थाहा छ मानिसहरू चाहिँ भनेदेखि दाउदसँग मिल्न आए, दाउदसँग मिल्न आएको उनीहरूले चाहिँ आफ्नो जाति आफ्नो वंशलाई होइन, तर परमेश्वरको अनुग्रहलाई चाहिँ भनेदेखि अनुग्रहसँग चाहिँ मिल्न आएको कुराहरू।
Now, what must happen is if You leave Nepal and go and live in Canada.
के हुन्छ भनेदेखि तपाईँ चाहिँ नेपालमा बस्नु भएको छ तर तपाईँ क्यानाडामा जानुभयो भने
You mustn't look for a Nepali church in Canada.
तपाईँले नेपालमा के अरे क्यानाडामा गएर क्यानाडा के अरे नेपाली चर्च हेर्नुहुन्न।
If you leave India and go and stay in the United States, you mustn't look for an Indian pastor in the United States.
अनि तपाईँ चाहिँ इन्डियामा बस्नुहुन्छ अनि फेरि तपाईँ उहाँ कहाँ रे अमेरिकामा गयो भनेदेखि तपाईँले कहाँ छ अमेरिकन के अरे इन्डियन चर्च भनेर इन्डियन पास्टर छ भनेर खोज्नुहुन्न।
Because it means that you want to stay amongst the same kind according to the flesh, and you are not overcoming the carnal divisions and barriers.
ए माफ गर्नुहोस् होला, यहाँ त तपाईँले त्यही आफ्नै जातिकोलाई खोज्नुहुन्छ भन्न खोजेको रहेछ। तपाईँले चाहिँ नेपालमा हो भने नेपालीलाई खोज्नु हुँदो के अरे क्यानाडामा गयो भने क्यानाडाले नेपालीलाई खोज्ने भने यतातिर युएसमा गयो भने पनि आफ्नै जातिलाई खोज्नुहुन्छ। तपाईँ त्यो प्रकारको बन्धनबाट चाहिँ निक्लिन चाहनु हुँदैन।
So our building patterns must not only service people who are the same as us in terms of culture and upbringing. We must build the kingdom of God that is open and inviting to everyone.
अनि हाम्रो मण्डलीको के एउटा स्ट्रक्चर चाहिँ त्यो प्रकारको हुनु हुँदैन जहाँ चाहिँ भनेदेखि हाम्रो मन मिल्ने, हाम्रो होइन संस्कार संस्कृति मिल्ने, भाषा मिल्नेसँग मात्र हुनु हुँदैन। यो प्रकारको कुराहरू चाहिँ हामीबाट तोडिएको हुनुपर्दछ।
Peter had this problem where he was very comfortable with the Jews, but he struggled with the Gentiles.
अनि हामीले देख्दछौँ पत्रुसको जीवनमा पनि एउटा समस्या थियो। यहुदीहरूसँग चाहिँ एकदमै सजिलो थियो उसलाई भनेदेखि, तर जब ऊ अन्य जातिहरूकोसँग जाँदै थियो उसलाई समस्या हुन्थ्यो।
And God had to deal with him. God had to rebuke him.
अनि हामीलाई थाहा छ परमेश्वरले उसलाई के भन्यो रिसाउनु भयो परमेश्वर के अरे पत्रुससँग।
Because he only wanted to be with the Jews, and God showed him in a vision all these different kinds of creatures and animals, and God said to him, kill and eat.
अनि हामीलाई थाहा छ खालि ऊ चाहिँ भनेदेखि यहुदीहरूसँगै मजाले बसेर यहुदीहरूसँगको बिचमा मात्र सेवा गर्न चाहन्थ्यो, तर परमेश्वरले चाहिँ भनेदेखि पत्रुसलाई सपनामा अर्थात् दर्शन नै दिइसकेको थियो। सब थुप्रै जनावरहरूको एउटा दर्शन देखाउनु भएको थियो अनि त्यसलाई तिमीले मारेर खान सक्छौ सबैलाई भनेर एक प्रकारको दर्शन नै देखाउनु भएको थियो।
And he says to the Lord, I've never eaten anything unclean in my life.
अनि उसले चाहिँ परमेश्वरलाई भन्नुहुन्छ, मेरो जीवनमा मैले कहिले पनि अशुद्ध जनावरहरू पशु पक्षीहरू खाएको छैन।
And God says to him, don't call unclean what I have made clean.
अनि परमेश्वरले चाहिँ उसलाई फेरि भन्नुहुन्छ, तिमीले चाहिँ भनेदेखि यो अशुद्ध यो अपवित्र छ नभन, जसलाई चाहिँ मैले चाहिँ भनेदेखि पहिले नै शुद्ध पारिसकेको छु।
I have seen that in India, the pastors can look down upon Nepali people.
मैले इन्डियामा चाहिँ भनेदेखि देखेको छु पास्टरले चाहिँ भनेदेखि so pastor of the India look
They look down, they judge, they feel they are better.
okay look down. मैले देखेको छु इन्डियामा चाहिँ भनेदेखि इन्डियाको पास्टरहरूले चाहिँ नेपालीहरूलाई एक प्रकारले भनौँ न नराम्रो अर्थात् लुक डाउन भनेको मतलब त्यस प्रकारको एउटा व्यवहार गरेको देखेको छु।
And the Indian pastor who's now living in London looks down upon people who are still living in India.
अनि जस प्रकारले इन्डियाको पास्टर नै लन्डनमा बसेको छ भनेदेखि उसले चाहिँ भनेदेखि आफ्नै जाति अर्थात् इन्डियन मानिसहरूलाई पनि त्यो एक प्रकारले होइन अलिक गलत प्रकारले चाहिँ भनेदेखि उसले हेरिरहेको हुन्छ ती मानिसहरूलाई।
And all these prejudices are foolishness and they must be broken.
अनि यो यस प्रकारको यो अन्धविश्वासका कुराहरू होइन, यो एक प्रकारको यो व्यवहारहरू चाहिँ भनेदेखि यी समयहरूमा चाहिँ सबै तोडिएको हुनुपर्छ।
And if we don't deal with these secret things in our hearts, we can limit How much God can use us to build the kingdom.
अनि हामी यो कुराहरू होइन, यो कुराहरूसँग चाहिँ भनेदेखि हामी लड्न सक्दैनौँ भनेदेखि चाहिँ हामी चाहिँ एक प्रकारको भनौँ न के भन्छ त्यो एउटा त्यो स्तरमा जान सक्दैन, एउटा लिमिटेसनमा परमेश्वरले हामीलाई लिएर जानु खोजेको अवस्थामा हामी पुग्न सक्दैनौँ।
Amen.
Amen.
So we are, as you know, our text is First Chronicles chapter 12. We are looking at the verse word by word or line by line.
अनि हामीले चाहिँ भनेदेखि अहिले हेर्दैछौँ पहिलो इतिहासको 12 अध्यायबाट चाहिँ हामी शब्द शब्दहरूलाई हामीले अनि त्यसको सेन्टेन्सहरूलाई होइन हामी हेरिरहेका छौँ।
And if you want to read First Chronicles chapter 12, verses 1 and 2, you can do that and you will see what we have covered so far.
अनि हामी पहिलो इतिहास 12को 1 र 2लाई गएर हामीले पढेर हेऱ्यौँ भनेदेखि त्यहाँ थाहा पर्छ त्यसले के कुराहरू हामीलाई देखाइरहेको छ भनेर।
You can read it, Sandesh.
Okay, First Chronicle 12:1 1 and 2।
1 and 2. Yes.
पहिलो इतिहास 12को 1 र 2मा यसो लेखेको छ, किसका छोरा साउलको सामुन्ने दाउदलाई आउन मलाई मनाइ हुँदा सिक्लगमा यी निम्न लेखिएका मानिसहरू उनीहरूसँग मिल्न आए। यिनीहरू युद्धमा वीर वीर लडाकुहरू र मानिसहरू मध्येका गनिएका थिए।
And we are now going to look at verse 8.
अनि हामी भर्स 8।
You can read verse 8.
अनि 8मा 12को 8मा गएर हेऱ्यो भने गातका कुनै कुनै मानिसहरू पनि उजाड स्थानमा भएको गढीमा दाउदसँग मिल्न आए। तिनीहरू वीर वीर मानिसहरू र युद्धको निम्ति तयार भएका थिए, जसले ढाल बोक्न र भाला चलाउन सक्थे। तिनीहरू सिंह झैँ भयानक र पहाडमा चाहिँ हरिण झैँ तेजिला थिए।
So this is the kind of people that are attracted to an apostolic house.
अनि यस प्रकारको मानिसहरू चाहिँ भनेदेखि यो प्रेरित घरानामा चाहिँ भनेदेखि भएको हुनुपर्दछ।
2.3.1, it is people who are fit, who are strong, who are trained for the spiritual battle.
अनि हामीले त्यहाँ देख्दैछौँ भनेदेखि 2.31 न त्यहाँ हामीले हेर्दै थियौँ भनेदेखि जो उनीहरू चाहिँ भनेदेखि एकदमै युद्ध वीर वीर मानिसहरू आत्मिक रूपमा वास्तवमा भन्यो भनेदेखि उनीहरू होइन भाला बोक्न सक्ने, चलाउन सक्ने यस प्रकारको लडाकुको रूपमा मानिसहरू थिए।
Yes. We cannot have all our past hurt, past insecurities, past weaknesses determine the future of the church.
Sorry pastor.
The hurt that we suffered in the past that created insecurity and weakness in us cannot remain and damage the building process of the church.
हामीले देख्दै थियौँ यहाँ जस प्रकारको मानिसहरू चाहिँ यस दाउदसँग मिल्न आइरहेको थिए अनि पुरानो कुराहरूलाई, कमजोरी कुराहरूलाई लिएर सम्झेर चाहिँ भनेदेखि अब निर्माण हुने कुराहरूलाई चाहिँ भनेदेखि हामी अब स्थापित हुने कुराहरूलाई चाहिँ भनेदेखि त्यसलाई खराब तुल्याउनु हुन्न।
We have to be physically strong, mentally strong, and spiritually strong.
अनि हामी चाहिँ भनेदेखि तिनै क्षेत्रमा हामी शारीरिक रूपमा अनि मानसिक रूपमा र आत्मिक रूपमा नै हामी बलियो हुनुपर्दछ।
Many times, this is an area where we also lack balance.
अनि हामी धेरै पटक हाम्रो यो तिनवटा ठाउँको कुराहरूमा पनि हामी सन्तुलित हुन सक्दैनौँ।
The people who give themselves to studying the Word of God and to praying are physically weak and they don't take care of their health and their bodies.
अनि हामीलाई थाहा छ जस प्रकारले चाहिँ भनेदेखि अब कहिले कहिले पढ्ने लेख्ने कुराहरूमा आउँछ भनेदेखि अनि यो फिजिकल विकनेस भनौँ न, शारीरिक दुर्बलताका कुराहरूको बारेमा हामी यहाँ देख्दछौँ, जस्तो कुराहरूलाई चाहिँ भनेदेखि वास्ता गरिएको हुँदैन।
And we have to come to a place of strength and balance in all these areas, because it is our weakness, our weak area that will limit our potential to serve God.
अनि हामी सबै क्षेत्रमा चाहिँ सब ठिकठाकमा हुनुपर्दछ, तर हाम्रो भनौँ न जुन एउटा कमजोरी कुराहरू छ, जुन ठाउँमा कमजोरी कुराहरू छ, त्यो एउटा सक्षमताका कुराहरू छैन भनेदेखि चाहिँ जुन प्रकारले हामीले परमेश्वरलाई सेवकाई गर्न सक्नुपर्ने हो त्यो अवस्थामा, त्यो लेभलमा हामी चाहिँ पुग्न सक्दैनौँ।
When I traveled to India and to Nepal last year in October,
अनि जसरी म अक्टोबरको महिनामा गएको सालमा चाहिँ नेपाल र इन्डियामा मैले यात्रा गरेका थिएँ।
I was spiritually strong. I had the word that the Lord wanted me to bring,
म चाहिँ भनेदेखि आत्मिक रूपमा एकदमै दह्रो थिएँ अनि परमेश्वरले मलाई जुन वचनहरू चाहिँ दिनुभएको थियो त्यो कुराहरू लिएर आउनको निम्ति।
but I was struggling physically with my lower back, with the muscles in my back.
अनि तर म शारीरिक रूपमा चाहिँ भनेदेखि कमजोर भएको थिएँ, मेरो पछाडिपट्टिको मांसपेशीमा समस्या थियो।
I couldn't put on my own pants. I couldn't put on my own socks and shoes.
अनि यतिसम्मदेखि मैले मेरो आफ्नो प्यान्टहरू अनि जुत्ता लगाउने अथवा मोजा लाउनलाई पनि गाह्रो भइरहेको थियो।
When it came time to get up and go to the pulpit to preach, somebody had to pull me out of the chair.
अनि यस्तोसम्म थियो कि अब समय आउँदाखेरि त्यो पुलपिटमा उठेर जानलाई पनि मलाई कसैले सहायता गर्नुपर्ने अवस्था थियो।
And this is an example of how we require balance in all areas of our lives for us to bring fruitful ministry and to be productive in whatever God has called us to do.
परमेश्वरले बोलाए अनुसार चाहिँ भनेदेखि हाम्रो सेवकाईमा फलदायी बनाउनको निम्ति चाहिँ भनेदेखि जुन प्रकारको मेरो जीवनमा घटेको घटना थियो, यो एउटा उदाहरणको रूपमा हो, तर यसले के देखाउँछ भने हाम्रो हरेक क्षेत्रमा हामी सही तरिकाले, सन्तुलित तरिकाले चाहिँ भनेदेखि रहनु पर्दछ।
So the men were trained for battle.
अनि यी मानिसहरू चाहिँ भनेदेखि युद्धको लागि चाहिँ भनेदेखि तयार भएका थिए, अर्थात् यिनीहरू ठिक थिए।
When Lot needed to be rescued, Abraham had 318 servants or sons in his house that he had trained for battle.
अनि जब निस्किन लागेको थियो लोत चाहिँ भनेदेखि अब्राहमसँग चाहिँ how many pastor? 300,
And 18, 318.
300, 318जना छोराहरू चाहिँ थिए, जसलाई चाहिँ भनेदेखि उसले चाहिँ ट्रेन गरेको थियो अब्राहम।
And the job of a father is to train,
अनि घरको पिताको मुख्य काम चाहिँ भनेदेखि उनीहरूलाई बनाउने गर्नुपर्दछ छोराहरूलाई।
to make you better, to make you stronger, to make you faster, to make you quicker.
अनि ताकि छोराहरूलाई चाहिँ भनेदेखि ठिक बनाउनलाई, बलियो बनाउनलाई, छिटो बनाउनलाई, सक्षम बनाउनलाई।
And it is necessary to be trained in order for us to overcome the battles of life.
अनि हाम्रो जीवनको ठाउँमा चाहिँ थुप्रै अब भनौँ न, त्यो जीवनमा चाहिँ विजय ल्याउनको लागि चाहिँ भनेदेखि हामीले अथवा पिताहरूले चाहिँ छोराहरूलाई चाहिँ यस प्रकारको अभ्यास गराउनु पर्दछ।
People who get offended all the time in the church and always want a meeting, always want an apology, need to be trained how to overcome those things.
अनि मण्डलीमा कहिले कहिले यस्ता व्यक्तिहरू पनि हुन्छ जहिले अब भनौँ न खालि अप्ठ्यारो कुराहरू लिएर आउने, अर्थात् अब गाह्रो कुराहरू लिएर आउने, अनि यी सब कुराहरूबाट चाहिँ अब हामी चाहिँ विजय हुनुपर्दछ।
They need to be trained to be secure in their sonship as sons of God,
अनि उनीहरू चाहिँ भनेदेखि अब परमेश्वरको छोराको निम्ति चाहिँ भनेदेखि त्यो सनसिपमा चाहिँ उनीहरू हुर्केको हुनुपर्दछ।
and they cannot become so upset by every opinion and every word spoken.
अनि अब उनीहरू चाहिँ उनीहरू त्यो मण्डलीमा अब उनीहरूलाई बोलाएको अर्थात् उनीहरूलाई सिकाएको कुराहरूमा चाहिँ भनेदेखि चिन्ता लिने अर्थात् दुखित हुने, हरेक कुराहरूको भनौँ न प्रतिकार गर्ने यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन।
Because if your brothers in the church, the people who love you, constantly stop your migration, how are you going to face the giants and the enemy out in the world?
अनि हामीले जुन प्रकारले हाम्रो दाजुभाइहरूलाई चाहिँ भनेदेखि प्रेम गरिरहेको हुन्छौँ, तर ती मानिसहरू चाहिँ भनेदेखि जसरी वृद्धि हुन अथवा बढ्न चाहँदैन भनेदेखि भोलि उसको जीवनमा यत्रो ठुलो होइन अब गाह्रो हामीले हेर्दै थियौँ एक प्रकारले एकदमै ठुलो समस्याहरू आउँदछ। त त्यो बेलामा चाहिँ भनेदेखि कसरी ऊ लड्न सक्दछ?
So we need to be trained and taught that our smartphone, our mobile phone, doesn't control us, but we control the phone.
अनि हामीले चाहिँ भनेदेखि उनीहरूलाई शिक्षा दीक्षा दिएर हुर्काउने काम गर्नुपर्दछ। उदाहरणको रूपमा हामीले मोबाइल फोनलाई लिन सक्दछौँ। हाम्रो स्मार्टफोनहरूले चाहिँ भनेदेखि हामीलाई कन्ट्रोल गर्न सक्दैन, तर हामीले चाहिँ फोनलाई चाहिँ भनेदेखि कन्ट्रोल गर्न सक्दछौँ।
You cannot sit around the table and mother is on her phone, father is on his phone, the teenage children are on their phones, and everybody is being controlled by the phone.
अनि हामी चाहिँ भनेदेखि जब एउटा टेबलमा बस्छौँ, परिवारको मानिसहरू, बुवाले आफ्नो मोबाइल, आमाले आफ्नो मोबाइल, छोराछोरीहरूले आफ्नो मोबाइल, अनि ताकि त्यो मोबाइलले हामी सबैलाई चाहिँ के गरेको हुन्छ, नियन्त्रणमा राखिरहेको हुन्छ।
All of these things require training and instruction.
अनि यी सब कुराहरूको निम्ति चाहिँ भनेदेखि हामीलाई ट्रेनिङको कुराहरू अनि निर्देशनको कुराहरू चाहिँ आवश्यकता पर्दछ।
If you cannot wake up on time to be in church, to be in the meeting, the gathering, before the meeting starts,
अनि हामी चाहिँ समयमा, ठिक समयमा उठ्न सकेन भनेदेखि अथवा मिटिङ भनौँ अथवा तालिम कुनैमा पनि हामी चाहिँ भनेदेखि पुग्नलाई अलिक गाह्रो हुन्छ।
how can God send you into the nations when sometimes your flight will leave at 2 o'clock in the morning and you have to get up at midnight and go to the airport?
अनि परमेश्वरले ती व्यक्तिहरूलाई कसरी चाहिँ भनेदेखि उहाँको सेवकाईमा पठाउनुहुन्छ यदि तपाईँको फ्लाइट चाहिँ भनेदेखि 2 बजे छ तर तपाईँ राति 12 बजे उठ्नुहुन्छ भने?
We think it's nothing to go late to church, but if you go late for your flight, you have to buy a new ticket.
अनि हामी मण्डलीमा पनि चाहँदछौँ भन्दा हाम्रो मण्डली चाहिँ एकदमै ढिलो रूपले चलेको होइन, तर हामीले हेर्दै थियौँ, के हेर्दै थियौँ भनेदेखि यदि हामी हाम्रो समयमा पुग्न सकेनौँ भनेदेखि हाम्रो प्लेन छुट्छ अनि प्लेनमा चढेर जानको लागि नयाँ टिकट हामीले लिनुपर्ने हुन्छ।
So within the family, we must bring people to the place of excellence.
अनि परिवारमा चाहिँ भनेदेखि हाम्रो मानिसहरूलाई चाहिँ भनेदेखि सही ठाउँमा लिएर आउनु पर्दछ।
Excellence in their speech,
अनि उहाँहरूको बोलीहरूमा,
because they understand that the lips and the mouth can be used to bless or to curse.
अनि हाम्रो परिवारमाहरू चाहिँ हामीलाई थाहा हुनुपर्दछ कि हाम्रो मुखको बोलीहरूले चाहिँ भनेदेखि के अरे आशिषको दिने कुराहरू, आशीर्वाद दिने कुरो हुनुपर्दछ, न कि हामीले कसैलाई सराप्ने।
We have to teach them to bring priority and order in their life, that in everything God comes first.
अनि हाम्रो जीवनमा चाहिँ भनेदेखि हाम्रो जीवनको सबैभन्दा पहिलो प्राथमिकता भनेदेखि चाहिँ परमेश्वर नै हो भन्ने कुरोहरू थाहा हुनुपर्दछ।
We have to teach people that God and ministry is not the same thing.
अनि मानिसहरूलाई हामीले यो पनि सिकाउनु पर्दछ कि sorry God and
And the work of the ministry is not the same thing.
परमेश्वर र अनि हामीले गर्ने सेवकाईको कुराहरू चाहिँ भनेदेखि एउटै होइन।
If I am called to be a teacher and a preacher, maybe I study for 3 hours a day.
यदि म शिक्षकको लागि टिचर अथवा शिक्षक अथवा म चाहिँ एउटा के अरे वचन बोल्नेको निम्ति बोलाएको छु भनेदेखि मैले चाहिँ भनेदेखि 3 घन्टा म पढ्दै गर्दछु।
But that doesn't mean that I have given my mind and my heart to the Lord to worship him, to adore him, to listen to what he is speaking to me.
अनि तपाईँलाई थाहा छ, म चाहिँ त्यही टिचरको लागि बोल्नको लागि मात्र तयारी हुन्छु, तर मेरो मन मेरो हृदयले चाहिँ भनेदेखि परमेश्वरलाई खोज्ने, हेर्ने, आराधना गर्ने कुराहरू चाहिँ गरेको हुँदैन।
Because my passion might be preaching and teaching, but God didn't call me to be a teacher and a preacher first. He called me to be his son first.
अनि हामी यहाँ के देख्छौँ भनेदेखि यो घटनामा चाहिँ मेरो इच्छा चाहिँ के हुन्छ भनेदेखि मानिसहरूलाई कसरी मैले सिकाउने, कसरी मलाई बुझाउने, होइन, म चाहिँ एउटा शिक्षकको रूप राम्रो भूमिका खेल्न सकौँ भन्ने हुन्छ। तर परमेश्वरको योजना भनेको चाहिँ भनेदेखि उहाँले पहिला चाहिँ भनेदेखि हामीलाई उहाँको छोराको रूपमा अर्थात् उहाँलाई जान्नको निम्ति चाहिँ नि बोलाउनु भएको हो।
So we have to be taught that first and foremost, we give ourselves to him.
अनि हामीले जान्नु पर्दछ अनि यो कुरो सिकाउनु पर्दछ कि हाम्रो सबै कुरो चाहिँ भनेदेखि परमेश्वरलाई पहिला दिनुपर्दछ।
That he's not impressed by our gift and what we use our gifts to do, because he gave us those gifts.
अनि उहाँ चाहिँ भनेदेखि हाम्रो गिफ्टलाई के भन्ने,
Skills, talents.
हामी भएको दान वरदान र हाम्रो दान वरदानले गरेको कुराहरूमा चाहिँ उहाँ चाहिँ भनेदेखि प्रसन्न हुनुहुन्न, किनभनेदेखि यी सबै कुरा उहाँले नै हामीलाई दिनुभएको हो।
So we can be, as a father of a church, I can be very impressed if the music team is meeting 4 times a week, writing new songs. They produce such beautiful music when the church gathers.
अनि हामी देख्दछौँ भनेदेखि म एउटा राम्रो असल घरको पिता पनि बन्न सक्छु अथवा मण्डलीमा। अनि कहिले कहिले तपाईँलाई अगुवाले भने चाहिँ म एउटा म्युजिकको एउटा टिचर होइन, जसले चाहिँ भनेदेखि नयाँ नयाँ गीतहरू लेख्ने, हप्तामा 4चोटि म के अरे मिटिङ बोलाएर भेट्ने, यस प्रकारले चाहिँ मैले मानिसहरूलाई चाहिँ भनेदेखि इम्प्रेस गर्न सक्छु।
But a wise father will want to know how they are balancing their family time, how they are balancing giving the Lord his devotion and being intimate, wants to know how all the other areas of their life are doing, not only focusing on the one area.
हामीले देख्दै थियौँ। अघि भन्न खोजेको चाहिँ एउटा मण्डलीको बाउले चाहिँ भनेदेखि एउटा म्युजिसियनले त्यस प्रकारले अगाडि गयो भनेदेखि चाहिँ एकदम खुसी हुन्छ। तर राम्रो असल पिताले अथवा मण्डलीको पास्टरले चाहिँ अब उसले कति समय चाहिँ मण्डलीमा दिइरहेको छ, जसको कारणले चाहिँ परिवारलाई चाहिँ गाह्रो भएको छ कि छैन, यी सबै कुरोहरूको वास्ता गर्दछ।
Amen.
Amen.
So you read how the men were trained for battle, and also their faces were like the faces of lions.
अनि हामीले हेर्दै थियौँ यहाँ, अनि उनीहरू युद्धको लागि चाहिँ कसरी तालिम प्राप्त भए, अनि उनीहरूले होइन सिंहहरूको पनि सामना गर्नु परेको कुराहरू थियो।
That means the image and the likeness was not of human beings, but the image and the likeness was of the Lion of the tribe of Judah.
अनि हाम्रो स्वरूप चाहिँ भनेदेखि मानिसको जस्तो होइन, तर हाम्रो स्वरूपहरू चाहिँ भनेदेखि के अरे यहूदाको सिंह चाहिँ जस्तो हुनुपर्दछ।
Whoever you love the most and you worship the most, that is the person you start to sound like, behave like, and even look like.
Sorry.
The person that we worship the most, for example, if you love Shah Rukh Khan, then you want to sing like him, dress like him, dance like him.
तपाईँले जसलाई चाहिँ धेरै माया गर्नुहुन्छ, अनि उहाँले एक्जाम्पल दिनुहुँदैछ एउटा हिरोको शाहरुख खान। तपाईँले शाहरुख खानलाई मन पराउनुहुन्छ भनेदेखि तपाईँले शाहरुख खानको जस्तै गर्नुहुन्छ, उसले लगाएको, उसले बोलेको, उसले हेरेको गर्ने कुराहरू जस्तै तपाईँ पनि त्यस्तै गर्नुहुन्छ।
But we love Jesus,
अनि हामी चाहिँ येशूलाई प्रेम गर्छौँ,
and we want to worship Jesus.
अनि हामी येशूलाई चाहिँ आराधना गर्न चाहँदछौँ।
And so we must start to grow in the character of God and the ability to love with agape love, which is a love that gives and serves without expecting anything in return.
अनि हामी चाहिँ त्यो आगामी प्रेममा चाहिँ हुर्कन बढ्न चाहँदछौँ। अनि जुन प्रकारले चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको थियो। अनि उहाँले त्यो प्रकारको एउटा भनौँ न इच्छा चाहिँ हाम्रो माझमा राख्नुहुन्छ।
The lion is the king of the jungle.
अनि सिंह चाहिँ जङ्गलको राजा हो।
So the face of the lion means you are not walking being depressed and insecure and everything everybody says troubles you. No, you don't worry about all of that. Your Father has made you a king in the earth.
अनि सिंहको अनुहारको भनेको चाहिँ अनि त्यो एकदमै समस्यामा हुने होइन, कमजोर हुने यी कुराहरूलाई देखाउँदैन, अरूले भनेको कुराहरूमा होइन आत्तिने यी सबै कुराहरू देखाउँदैन। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि एउटा राजाको रूपमा चाहिँ भनेदेखि बनाउनु भएको छ।
So we carry ourselves with a dignity and with a confidence of who we are as sons of God on the earth.
अनि यस पृथ्वीमा चाहिँ हामी परमेश्वरको मानिस अथवा छोराहरू हो भनेदेखि अनि परमेश्वरले जुन प्रकारले तपाईँ र मलाई एउटा राजाको स्तर दिनुभएको छ त्यस अनुसारमा चाहिँ भनेदेखि हाम्रो पहिचानलाई चाहिँ भनेदेखि हामी लिएर हिँड्नु पर्दछ।
And a lion is not a weak animal that gives up easily.
अनि के अरे सिंह चाहिँ भनेदेखि कमजोर जनावर होइन जसले चाहिँ भनेदेखि साधारण रूपले उसले छोड्छ।
The lion doesn't get scared and run away easily.
अनि के अरे सिंहलाई हामीले हेऱ्यो भनेदेखि चाहिँ ऊ चाहिँ भनेदेखि डराउने अनि एक प्रकारले होइन सजिलोसँग त्यो अरे छोडेर भाग्दैन।
And the roar of the lion causes the ground to shake.
Sorry.
When the lion roars, it brings a vibration to the ground.
A okay. हामीलाई थाहा छ जब सिंह चाहिँ कराउँछ भनेदेखि चाहिँ सिंहले चाहिँ भनेदेखि त्यो कराउँदाखेरि चाहिँ जमिन नै हल्लिने होइन, त्यहाँको राख के अरे पात पतिङ्गरै हल्लिने गरी कराउँदछ।
And so the speaking of the word of God, the proclamation, the confession must bring change to the earth wherever we go.
अनि हामीले देख्दछौँ जसरी सिंहले कराउँदाखेरि चाहिँ भनेदेखि त्यहाँ परिवर्तन आउँथ्यो, हल्लिन्थ्यो भनेदेखि त्यसरी नै हामीले परमेश्वरको वचन बोल्दाखेरि चाहिँ सुसमाचार सुनाउँदाखेरि घोषणा गर्दाखेरि चाहिँ हाम्रो त्यो अवस्थाहरू त्यो ठाउँहरू चाहिँ परिवर्तन भएको हुनुपर्दछ।
And we are becoming more and more like him as we continue to walk with him every day.
अनि जब हामी उहाँ सँगसँगै हिँड्छौँ भनेदेखि हामी दिन प्रतिदिन उहाँ जस्तै भएर हामी जिउँदछौँ।
The lion is at the top of the food chain.
The lion is at the top of
The food chain. Nothing hunts lions, but the lion can hunt everything.
okay. के अरे सिंह चाहिँ भनेदेखि खानेकुराहरूको होइन न, अब सिंहलाई चाहिँ कसैले खाँदैन, तर सिंहले चाहिँ भनेदेखि सबै कुराहरूलाई आफ्नो शिकार बनाउँदछ।
And so we need to stop living with fear for the devil, because the devil is defeated. And if we live our lives hidden in Christ, the devil can find nothing to access our life.
अनि जब हामी चाहिँ भनेदेखि डराएर अनि होइन एकदमै डरपोक भएर हामी जिउँदैनौँ। अनि हामीलाई थाहा छ जब हामी ख्रिस्टमा चाहिँ हामी लुकेको हुन्छ अथवा रहेको हुन्छ भनेदेखि उसले हाम्रो जीवनमा केही पनि कुराहरू पाउँदैन अथवा उसले हामीलाई हराउन सक्दैन।
And we must stop blaming the devil for everything,
अनि हामी चाहिँ अनि शैतानलाई चाहिँ दोष लाउने कुराहरूमा चाहिँ हामीले रोक्नु पर्दछ।
because the devil goes about like a lion, seeking whom he may devour.
अनि तपाईँलाई थाहा छ अनि के अरे हामीले एउटा गीत नै गाउँछ त्यो के अरे शैतान चाहिँ भनेदेखि गर्जाउने सिंह चाहिँ आउँछ र कहाँ खोजौँ कसलाई भेटाउँ भनेर यसरी खोजेर खाउँ भनेर हिँडिरहेको हुन्छ।
But you are the true lion of the tribe of Judah, the church of Jesus Christ that is strong, that is overcoming, that is militant, that is violent in the spirit.
अनि हामी चाहिँ भनेदेखि साँच्चै नै त्यो यहुदाको सिंह हौँ। अनि जसले चाहिँ भनेदेखि हामीलाई थाहा छ मण्डलीमा चाहिँ त्यो प्रकारले परमेश्वरले तपाईँ र मलाई चाहिँ भनेदेखि स्तरमा राख्नु भएको छ कि हामी हरेक क्षेत्रमा चाहिँ एउटा योद्धाको रूपमा चाहिँ हामी खडा हुन सक्छौँ।
Hallelujah.
Hallelujah.
So 2 Corinthians chapter 3 verse 18 tells us that we are being transformed into his image from glory to glory by the Spirit of the Lord.
हामीले कोरिन्थीको पुस्तकमा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामी चाहिँ भनेदेखि त्यो प्रकारको हाम्रो जीवन चाहिँ परिवर्तन भइरहेको छ, होइन? उहाँको चाहिँ एक महिमादेखि अर्को महिमा चाहिँ हाम्रो जीवन चाहिँ रूपान्तरण भएको छ।
And I remember the first message that I preached in Nepal for the youth conference back in 2014.
अनि म सम्झन चाहँदछु 2014 सालमा चाहिँ भनेदेखि युथ एन्ड फायरको समयमा चाहिँ मैले पहिलो पटक बोलेको मेरो वचन।
And it was this verse, Daniel chapter 11, verse 32.
अनि त्यो चाहिँ भनेदेखि दानियलको च्याप्टर 11को verse 32.
Verse 32, which tells us that the people who know their God shall be strong and they shall do great exploits, great things for God.
Can I read this one?
Yes, the second half of Daniel 11:32.
Daniel 11:32. Okay.
But the people that know their God shall be strong and do great exploits.
Sorry. Daniel 11:32, no?
Yes, the second half of the verse.
Second half is झुटो प्रशंसा भ्रष्ट गर्ने तर आफ्नो परमेश्वरको चिन्हलाई दृष्टि। Sorry, I could not find this verse. Daniel 11:32.
Yes.
The Nepali करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूलाई दृढ साथ त्यसको विरोध गर्नेछ। This is something else. I think this is different. Daniel 11:32.
Maybe it's a translation problem. That's fine.
I don't know. Okay.
So these are some of the ways and the patterns of the family that comes and joins with David.
अनि यो चाहिँ भनेदेखि एक प्रकारको एउटा बाटो जस्तै हो, जसरी चाहिँ भनेदेखि दाउदसँग होइन मानिसहरू मिल्न आए। यो चाहिँ एउटा पारिवारिक एउटा भेट के भन्ने एउटा पारिवारिक एउटा संरचना।
They may arrive in the beginning with many problems, being depressed, being in debt, being discouraged, all of these different challenges.
अनि जुन प्रकारका मानिसहरू दाउदसँग मिल्न आए पहिलामा उनीहरू चाहिँ भनेदेखि होइन गाह्रोमा अप्ठ्यारोमा परेकाहरू होइन, अनि अशान्ति भएका मानिसहरू, विभिन्न प्रकारका समस्या भएका मानिसहरू चाहिँ भनेदेखि दाउदसँग मिल्न आएका थिए।
But the training that they receive in the house of God
अनि जस प्रकारले उनीहरूले चाहिँ परमेश्वरको घरमा चाहिँ जुन प्रकारको उनीहरूले तालिमहरू प्राप्त गरे,
makes them strong in their confidence, strong in their thinking,
अनि उनीहरूले चाहिँ एक प्रकारको एउटा बलियो, जुन प्रकारको उनीहरूको सोचमा उनीहरूले गर्ने कुरामा एकदमै बलियो हुँदै गए।
makes them overcomers, makes them like the oak tree that is planted and cannot be moved.
Sorry, what kind of tree?
Oak tree. It's a mighty tree, strong tree.
कसैले बुझ्नुहुन्छ? Oak tree भनेको नेपालीमा के भन्छ? एनिवे, जेसुकै होस् होइन, त्यो ओक ट्री जस्तो हो, एकदमै दह्रो रुख, जसलाई चाहिँ भनेदेखि कसैले उठाएर फाल्न सक्दैन।
Amen.
होइन?
So please study this passage and see how a strong apostolic house is built. It's not just the father of the house that has to become strong. The whole house has to become strong.
अनि यो चाहिँ भनेदेखि एपोस्टोलिक सिजनमा चाहिँ एउटा के अरे बाउको घर मात्र दह्रो हुने होइन, तर सम्पूर्ण के अरे प्रेरित मण्डलीहरू चाहिँ एकदमै दह्रो भएर वृद्धि भएर अगाडि बढ्नु पर्दछ।
David didn't win the battles, it was David and his men.
अनि के अरे दाउदले चाहिँ आफ्नो मानिसहरूको बिचमा लडाइँ गरेर जितेको होइन।
And we want to see many enemies of God defeated in the church that is rising up today in all over India, all over Nepal, and the ends of the earth.
अनि हामीले देख्दैछौँ नेपाल, इन्डिया र संसारमा थुप्रै ठाउँमा चाहिँ भनेदेखि चाहिँ होइन मण्डलीलाई चाहिँ भनेदेखि विभिन्न कुराहरूले जितेर गइरहेको कुराहरू, जुन प्रकारले मण्डली हुनु पर्थेन अनि तर अरू कुरोहरू अरू तत्त्वहरूले चाहिँ मण्डलीलाई जितेको कुराहरू।
Amen. Thank you, everyone. We leave it there for today. I'll hand over to Pastor David and to Gyan.
Okay, सबैलाई धेरै धेरै धन्यवाद छ। अब बाँकीको समय चाहिँ भनेदेखि म हाम्रो ज्ञान दाइलाई दिन चाहन्छु उता